हेर्ने बित्तिकै हाम्रो यहाँ घुम्न आउने मान्छेहरूलाई अथवा टुरिस्टहरूलाई जसलाई पनि जानकारी हुने चाहिँ त्यो विरोध त आइहाल्छ नि, चाहिने कुरालाई पनि आउँछ, नचाहिने कुरालाई चाहिँ यो पार्टी सिस्टममा यस्तै हो है।
काहीँ नभएको जात्रा हाडीगाउँमा भनिन्छ नि, अहिले हामी हाडीगाउँमा छौँ, यो कति बुझ्नु भएको छ, के छ यो चाहिँ?
हजुर हजुर, मेरो दिनेश कुमार लामिछाने हो, म यहाँ हाडीगाउँ निवासी हुँ।
यो चाहिँ महानगरपालिकाले अहिले हाडीगाउँको विभिन्न होइन यहाँ कलाहरूलाई चाहिँ संस्कृतिहरूलाई चाहिँ चित्रद्वारा देखाइरहेको छ, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हो, यो अब नगरपालिकाले आफ्नो स्थानीय यो चाहिँ नि जात्रा पर्वहरूको चाहिँ सम्बन्धमा यो सबै चित्रहरू बनाइरहेछ। यसले के हुन्छ भने यो हेर्ने बित्तिकै हाम्रो यहाँ घुम्न आउने मान्छेहरूलाई अथवा टुरिस्टहरूलाई जसलाई पनि जानकारी हुने चाहिँ बढी सम्भावना हुन्छ यसले गर्दाखेरि भयो।
तपाईँ यहीँकै स्थानीय है?
हजुर, म एकदम यहीँकै हजुर लोकल मान्छे।
यहाँ हाडीगाउँमा त मेयर साहबले त शनिबार पनि तपाईँहरूको जुन यो खानेकुराहरूको होइन यो मेला पनि लाग्छ, यो विषय चाहिँ कस्तो छ?
अब यो चाहिँ के छ भन्नुलाई भने अब मेला त लाग्छ, मान्छेहरू पनि धेरै आउनुहुन्छ होइन, तर चाहिँ कस्तो छ भन्नुलाई भनेदेखि अब अलि सडक रोकिने हुनाले कति बेला चाहिँ अलिकति अप्ठ्यारो पनि भएको छ है, नत्र भने आजै होलमा गर्दाखेरि पनि ठिकै छ सबै। यो पनि
अहिले प्रत्येक शनिबार मनाइरहनु भएको छ
प्रत्येक शनिबारमा एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो प्रत्येक शनिबार।
है? एक वर्ष के थियो मेयर साहब, मेयर बालेन शाह आउनुभन्दा अगाडि यो पर्व मनाइरहनु भएको थियो कि थिएन?
त्यो यस्तो पर्व थिएन, यस्तो पर्व थिएन।
थिएन।
अहिले यो एक वर्ष अगाडिबाट सुरु भएको हो है, एक वर्ष अगाडिदेखि नै अब बालेनजी नै हुनुहुन्छ, त्यस कारण योभन्दा अगाडि थिएन।
बालेन शाहले चाहिँ नेवारीहरूको, काठमाडौँ त नेवारहरूको समुदाय हो नि त होइन, अनि यस समुदायलाई चाहिँ कसरी बुझ्नु भएको छ
अब त्यो चाहिँ म उहाँले कसरी बुझ्नु भन्न सक्दिनँ।
तपाईँले बुझेअनुसार?
पहिला चाहिँ काठमाडौँ भनेको खालि बढीमा नेवार समुदायको मात्र थियो है, तर अहिले नेवारभन्दा अरू बासिन्दा पनि बढेर आइसके, चारैतिर जिल्ला जिल्लाका मान्छेहरू आउनु भएर। तर के भनेदेखि मेयर चाहिँ बालेनजीले चाहिँ नि नेवार समुदायलाई चाहिँ यो काठमाडौँको प्रपर बासिन्दाको हिसाबले उहाँहरूको चाहिँ नि चाडपर्व यताउतिलाई बढी महत्त्व दिनुभएको छ। एज ए होलमा चाहिँ यो सबैले चाहिँ जानकारी राम्ररी लिएका छन् यसको।
उहाँले त पुरानै शैलीमा लिन खोज्नु भएको छ नि होइन काठमाडौँलाई? विभिन्न मन्दिरहरू तपाईँको भद्रकाली मन्दिरहरू चाहिँ सरकारले चाहिँ विदेशी शैलीमा बनाउन खोज्दाखेरि उहाँले होइन नेवारी शैलीमै पहिला पुरानै शैलीमा बनाउनुपर्छ भन्नुभयो, पुरानै शैलीमा लिनु खोज्नु भएको छ होइन त?
होइन, उहाँले अब यस्तो भनौँ जात्रा मात्रको सबै यस्ता कुराहरू, मन्दिर बनाउने, हाम्रो त स्थानीय लोकल it चाहिँ राम्रो गाह्रो बनाउने, त्यो लोकल इँटले बनाउने, यस्तो उस्तो पुरानो शैलीलाई गर्ने र पाटी पुवाको निर्माण आदि इत्यादि चाहिँ अहिले चाहिँ राम्रोसँग भइरहेको देखिन्छ।
प्रत्येक दिन शनिबार तपाईँहरूको खानाको जुन खानाको मेला हुन्छ नि, यसले चाहिँ पर्यटकहरूको कतिको आकर्षण छ?
कसको भन्नुभयो?
पर्यटकको।
पर्यटकको त खोइ मैले त्यति देखाएको छैन, म त त्यति घुम्न जान्नु है बाबु, त्यस कारण चाहिँ त्यति चाहिँ मैले देखाएको छैन। तर के भने स्थानीय लोकल मान्छेहरूभन्दा पनि बाहिरतिरका मान्छेहरू चाहिँ यहाँ धेरै आउनुहुन्छ।
के छ तपाईँहरूको साथ सपोर्ट कस्तो छ मेयर साहबलाई?
मेयर साहबलाई त सासो राम्रै होला, राजनीतिक मलाई नसोध्नुहोस् है, तर के होइन कामको आधारमा चाहिँ सबैले चाहिँ अब यो अहिले फुटपाथ सुटपाथ बनेको यताउतिले चाहिँ यो चाहिँ सांस्कृतिक कार्यक्रमहरूले गर्दा चाहिँ उहाँको राम्रै छवि छ अहिले।
होइन उहाँलाई साथ सपोर्ट उहाँको कामको आधारमा। हजुर, अब उहाँले काम गर्दाखेरि विरोधहरू त गर्नेहरू गरिरहन्छन्।
हजुर, होइन त्यो विरोध त आइहाल्छ नि, चाहिने कुरालाई पनि आउँछ, नचाहिने कुरालाई चाहिँ यो पार्टी सिस्टममा यस्तै हो है। तर के भने एज ए होलमा जो सर्वसाधारण जनता छ उनीहरूलाई चाहिँ राम्रोलाई राम्रो, खराबलाई खराब, राम्रोलाई राम्रो भन्ने मान्छेहरूलाई चाहिँ उहाँले राम्रै देखाएका छन्।
जसरी एउटा काहीँ नभएको जात्रा हाडीगाउँमा भनिन्छ नि, अहिले हामी हाडीगाउँमा छौँ, यो कति बुझ्नु भएको छ, के छ यो चाहिँ?
हजुर हजुर, अब कैनौँ जात्रा हाडीगाउँ भनेको एउटा यो दसैँ पछाडि हुने जात्रा, एउटा उल्टो खटको जात्रा भन्छन् है, गजुर तलतिर हुने खट माथितिर हुने भनेर त्यसैलाई चाहिँ यो भनेर भनेको। यो चाहिँ दसैँ ठिक भोलिपल्ट हुन्छ होइन। त्यो चाहिँ अब पहिलादेखिको जात्रा हो। मान्छेहरूले गहना खोज्ने पोखरीको जात्रा पनि कैनौँ जात्रा हाडीगाउँ भन्छन्, बुझिया छैन, नबुझ्ने मान्छे धेरै छन् है।
है।
जे परे पनि हाडीगाउँको जात्रा भनेर हाडीगाउँमा कैनौँ जात्रा भनेर भनिदिन्छन्, तर मेन जात्रा चाहिँ नारायण जात्रा हो। त्यो तिनवटा खट आउँछ यहाँ नारायण जात्रामा, रमाइलो हुन्छ, मान्छेहरू धेरैजना आउनुहुन्छ।
यो हाडीगाउँ चाहिँ कला संस्कृतिमा होइन सम्पदाहरूमा कला संस्कृतिमा कतिको धनी छ
अब यो त पहिलादेखिको भन्नुहोस् न, अब हाम्रो यो काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो सहर भनिन्छ यसलाई है। र यो ठाउँमा चाहिँ तपाईँको शिलापत्रहरू यताउति पनि सब एकदम पुराना पुराना पाछन् पाइएको छ। यो कला संस्कृतिमा त यो हाडीगाउँ त एकदम प्रसिद्ध ठाउँ हो, यो प्रसिद्ध ठाउँ हो।
है?
यो यहाँ चाहिँ धेरै चाहिँ अझ यहाँ अझ सबै गर्न बाँकी छ भन्नुहोस् न, यहाँका उत्खननहरू गर्न बाँकी छ। जस्तो अहिले भने ठाउँ ठाउँ इनारहरू खुलिराखेको छ, यताउति गरिरहेका छन्। तर के छ भन्दा भने यहाँ चाहिँ एकदम धनी ठाउँ हो यो। यो सांस्कृतिक हिसाब किताबले चाहिँ एकदम धनी ठाउँ हो यो चाहिँ। यसको चाहिँ हुन त अब इतिहासकारहरूले पनि लेखेका छन् इतिहासमा, तर पढ्नेले कति पढे भन्ने कुरा हो, तर यो चाहिँ असल ठाउँ हो हाडीगाउँ भन्नाले।
है।
हजुर।
हस्, धन्यवाद।
ल, धन्यवाद।